पिठो यही खाइरहेको छु। तब पनि सुगर 500 अहिले 60 पुग्यो।
भातले सुगर बढाउँछ, रोटीले बढाउँदैन भन्नेको एकदमै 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 गलत कुरा हो। आजदेखि रोटी खान बन्द, मैले भनेको छु तपाईँलाई।
रोटी खाने
पछिको 512 र खाना अघिको 224। हेर्नुहोस्, भात त छोकै छैन उहाँले यार, भात छोकै छैन। यो जतिको ठुलो विडम्बना लाइफमा केही पनि हुँदैन। नेपाली जाति भनेको बच्चैदेखि हामीले भात खान सिकेका छौँ यार, र भात नखाएसम्म तपाईँलाई रसभरी दिए पनि जे दिए पनि मन मान्दै मान्दैन। तैपनि डाक्टरले भनेर यो बिचराले 2 वर्ष भइसक्यो भात छोकै छैन, तैपनि सुगर घटेको छैन नि त। सुगर खोइ घटेको त? यो गलत कन्सेप्ट हो, गलत कन्सेप्ट हो, गलत कन्सेप्ट हो, बुझिराख्नुहोस् र यो कन्सेप्टबाट निस्किनुहोस्। तपाईँ यहाँ आएको कहिले हो भन्नुहोस् त?
हिजो।
हिजो दिनभरि कुर्नुभयो।
हजुर,
पालो मेरो कति बजे पाउनुभयो?
राति 4 बजे।
4 बजे। उहाँले 4 बजे, बिहानको 4 बजे पालो पाउनुभयो। यत्रो बेरमा तपाईँले जति हेर्नुभयो यहाँनिर कस्तो भिडभाड देख्नुभयो।
ए कुरै सक्नु सर, अब अति नै अरू हस्पिटल माखा मारेर बसेको छ, यहाँ अब पाइला राख्ने फुर्सद छैन।
तर एउटा कुरा बुझ्नुहोस् त, मैले जुन टेक्निक जुन भनिरहेको छु, तपाईँले यो मेरो केबिनबाट निस्किँदै गरेको बिरामीको कुरा पनि सुन्नुभयो होला। मैले के भनेको छु? भात खानुहोस् भनेको छु।
भात खानुहोस् भन्नु
मैले तपाईँलाई हिजो यत्रो मैले ग्राफमा तपाईँलाई देखाइदिएको छु, भात राम्रो कि रोटी राम्रो कि फापर कोदो राम्रो, यो ग्राफ मैले बनाएको हो।
हो त हजुरले बनाएको
मैले के भने? आजदेखि रोटी खान बन्द हो नि, कोदो नखाने, ढिँडो नखाने, आँटो नखाने भनेको छु।
बन्द भन्नुभएछ।
जुन कुरो तपाईँले विगत 2 वर्षदेखि गर्दै आउनु भएको छ। ओजन कति घट्यो रे?
ओजन मेरो 73 किलोमा अहिले 62 भनेपछि 12
11 किलो ओजन घट्यो उहाँको डेढ वर्षमा। 11 किलो हेर्नुहोस्, एक वर्षमा 11 केजी ओजन घट्या छ, अहिले 62 केजी छ।
एक वर्षमा सम्झिनुहोस् सर, पहिले घटेको थियो,
भात नखाएर के भयो त? सुगर कन्ट्रोल भयो? भयो, बढ्यो।
बढ्यो सर। कहाँ बढ्यो?
भात नखाएर सुगर कन्ट्रोल भएन। पहिलो कुरो त उहाँको मनमा एउटा भनौँ न डर पस्यो, जिन्दगी अब साला यो जिन्दगीमा यो जिन्दगी यहाँबाट न जाउन्जेलसम्म चाहिँ भात नखान पाइने भयो भन्ने कुरो उहाँको यहाँनिर भयो। जुन कुराले मानसिक तनाव दिएको छ उहाँलाई। बच्चैदेखि त भातै खाएर म हुर्केछु, अब त भातै नखाने पाइने भयो। यो कुरोले बहुत ठुलो मेन्टल ट्रमा दिन्छ। हेर्नुहोस् है, मेन्टल ट्रमा। उहाँले त झन् मकै एकदम राम्रो जातको मकै किन्नु भएको छ अरे होइन? कहाँबाट? गाउँबाट।
गाउँबाट किनेको
गाउँबाट राम्रो जातको मकै किनेर ल्याउनु भएको छ। अब मकैको आँटो बनाउने रे होइन, आँटो बनाएर त्यही खाने रे।
हो।
जबकि यहाँ उहाँको नसा नसालाई खाइसक्यो, किडनीलाई छोइसक्यो। यो तालाले हुन्छ त? विज्ञानलाई बुझ्ने कोसिस गर्नुपर्छ कि विज्ञानलाई बुझ्ने कोसिस गर्नुपर्छ हामीले। रोटीले त झनै सुगर बढाउँछ र यसको प्रमाण मैले बिरामीहरूलाई समेत मैले देखाइदिइरहेको छु। कि आज रोटी खाएर जसले पिपी गराएको छ उसको सुगर एकदमै ह्वात्तै बढेको पाइयो
मैले पनि हिजो रोटी खाएरै त्यो गरेको हजुर।
हो। उहाँले पनि रोटी खाएर गरेको। अस्ति एकजना बिरामी आयो, रोटी खाएर गर्यो। अब मलाई किन शङ्का लाग्यो त भन्दाखेरि उहाँ म कहाँ आउनुभन्दा अगाडि 2 हप्ता अगाडि मैले भनेको थिएँ कि 2 हप्ता अगाडि मैले उहाँलाई के भने त भन्दाखेरि तपाईँ गाउँबाटै आफ्नै नजिककोबाट सुगर गर्नुहोस् भनेर उहाँले गर्नुभयो। सुगर गर्दा पिपी चाहिँ 118 मात्रै थियो। अनि त्यस पछाडि म कहाँ आयो, म कहाँ आएर अनि त्यस पछाडि मैले भने कि पिपी फेरि गर्नुहोस् 15 दिन पछाडि, गर्छ त 187 आइदियो। पछि सोध्छु के खानु भएको थियो त? रोटी खाएको। रोटी खाएर 187 सुगर आइदियो। मैले भने आजकोमा मान्य हुँदैन, भोलि फेरि भात खानुहोस्। भोलि भात खाएर उहाँले सुगर गर्नुभयो त 135 आएको थियो। हेर्नुहोस्
कति फरक भयो?
कति फरक एक दिनमा। अब यो कुरो त मैले बुझाइरह हो। मैले एकजना बिरामीलाई यो डाइट प्लान कति बेर बुझाउँछु भन्नुहोस् त तपाईँ?
1 घन्टा
1 घन्टाभन्दा पनि बढी लाग्छ नि।
बढ्यो।
मैले लास्टमा 2जना बिरामी छोडेर गएको हो, गएको छ छैन?
हजुर, हो,
2जना बिरामी, 5जना बिरामीमा 3जना बिरामी हेर्न 12 बजेदेखि 4 बजिसक्यो मेरो, भनेको 4 घन्टामा मैले 3जना बिरामी हेरेको छु, त एकै घन्टा भयो, बढी भयो।
3जना बढी भयो।
कुरो बुझ्नुहोस् न, मैले त्यो डाइट प्लान नै बताउँदै मेरो कति समय जान्छ। कुनै पनि डक्टरले तपाईँलाई भात छुनै हुन्न भन्यो भने त्यो चाहिँ सरासरी गलत हो। कसैको अधिकार खोज्ने अधिकार हाम्रो छैन, खाने अधिकार खोज्ने अधिकार मेरो छैन।
सबै कुरोको नियम हुन्छ कि भातै नखाने चाहिँ हुँदैन। बारम्बार भन्दैछु, भातै नखाने चाहिँ हुँदैन। भातको पोर्सनलाई घटाउनै हो तपाईँले। जुन थालीको भात मैले एक सिटिङमा खान्छु, त्यो पुरै थालीको भात तपाईँले 3 टुक्रामा डिभाइड गर्ने हो, 3 पोर्सन बनाउने हो, 3 टुक्रामा डिभाइड गर्ने हो र तपाईँले त्यसलाई 3 बेलामा खाने हो। त्यसो गर्दा के फाइदा भयो त? भात खाँदा सुगर बढेन? बढ्यो। भात खाँदा सुगर त बढ्यो, तर जुन लेभलमा माथि पुग्थ्यो नि त्यो लेभलमा पुग्दैन कि यहाँ तलसम्म रहन्छ। कुरो बुझ्नुहोस्। सपोज तपाईँले एक थाली भात खानुभयो र सुगर 400 पुग्थ्यो अरे अथवा 500 पुग्थ्यो अरे, हो, त्यो 500 पुग्न पाउने भएन, 200 225मा रहने भयो, हो, र लेभलमा रहने भयो र त्यो 4-5 घन्टासम्म रहन्छ।
लेभल कम हुने
फेरि खानुहोस् न तपाईँ 4-5 घन्टा पछाडि भोक लाग्न सक्छ नि त, 4-5 घन्टा पछाडि फेरि खानुहोस् क्या तपाईँ, त्यति भात खानुहोस् न फेरि। म बिहान र बेलुकी 2 बेला खान्छु, तपाईँ 4-5 चोटि खानुहोस्, भालै भएन। र मैले यही फन्डा अपनाएको छु, आफ्नो सबै बिरामीलाई त यही त बताइरहेको छु त। तपाईँले जति पनि बिरामी देख्नु भएको छ सबको त कन्ट्रोल छ नि त।
भयो
भर्खर यो पसेको दिदीको पनि 550 कि कति थियो यार, भर्खर गएको, अनि 1 महिना भयो, फर्स्ट फलोअप हो, नर्मल छ त, 148 छ खाना पछिको, अनि खाना अगाडिको तपाईँको 86 कि 95 छ, नर्मल आइसक्यो।
त्यति घटिसक्यो, नर्मल आइसक्यो।
त्यही भएर सोच बदल्नुपर्छ क्या, कसरी खाने हो, नियम सिक्ने हो, नियम सिक्ने हो कि नियम सिक्ने हो। तपाईँहरूको लागि म दिन रात नभनिकन पनि नखाई नखाई हेरिरहेको छु यार बिरामी। यतिको बिरामी 4जना 3जना बिरामी हेर्न कहीँ 4 घन्टा समय लाग्छ यार। मान्छेले पनि सुन्यो भने हाँस्छन् कि साला कस्तो पागल जन्मिया होला यार, उसलाई त पैसाको, तपाईँले के लाग्यो, मलाई पैसाको खाँचो छ जस्तो लाग्यो।
कहाँ पैसा खाँचो हुने सर, बाहिर त्यत्रो पेसेन्ट छ तपाईँको, पैसा खाँचो हुने त 5-5 मिनटमा पठाइदिइहाल्नुहुन्छ नि। हजुरको पैसा त पाकी त रहेछ। हजुरले त यहाँ पेसेन्टलाई राम्रोसँग उपचार गर्नेलाई पो गर्नुभयो।
मैले तपाईँलाई मैले 2 चोटि बसाएको छु, राति बसाएँ, अहिले पनि बसाएँ, मस्तसँग कुरो गरेको छु नि।
हजुर हजुर अहिले
तपाईँमा क्यालकुलेट गर्ने हो भने मेरो 2 घन्टा समय खर्च्यो, खर्च्यो कि नै?
त्यही त
यो 2 घन्टामा मैले काउन्सिलिङ गरेको भए 10-15 हजार रुपियाँ पाक्थ्यो।
पाक्थ्यो।
किनकि काठमाडौँमा कति काउन्सिलिङ सेन्टरमा गएर त्यो 10-10 हजारको सेसन गर्ने रहेछन् 45 मिनटको। सुन्नुहोस् है, म थिएँ अस्ति एकजना क्यानाडाको भाइ आयो, हामीले 2.5 घन्टा काउन्सिलिङ गऱ्यौँ 800 रुपियाँमा। फेरि अर्को दिन पनि बोलाइदियौँ, पैसा ल्याएको छैन। यो के हो, सेवा हो कि यो व्यवसाय हो? के लाग्छ?
सेवा नै धर्म हो।
बस त्यही भएर तपाईँहरू अझै पनि समय छ, बिग्रेको छैन। मेरो भिडियोहरू तपाईँहरूले सकेसम्म हेर्नुपर्छ कि फर्स्टदेखि लास्टसम्म हेर्नुहोस्। यहाँभित्र धेरै कुराहरू लुकेको हुन्छ। The devil is in the depth भनेर पढाएको थिएँ कि बच्चैकालमा। The devil भनेको शैतान गहिराइमा हुन्छ। त्यही भएर तपाईँले यदि गहिराइसम्म सोच्नुहुन्न, गहिराइसम्म पढ्नुहुन्न भने कहिले पनि जीवनमा राम्रो गर्न सक्नुहुन्न। भिडियो पनि हेर्ने बेलामा यो कुनै गीतको भिडियो होइन, होइन, केटीले आँखा झिम्काको भिडियो होइन, मुख चम्काएको भिडियो होइन, सबै भिडियो हेर्ने हो फर्स्ट टु लास्ट। र तपाईँले यो नलेजहरू सेयर गर्ने हो, आफ्नो समाज आफ्नो देशलाई बचाउने हो। यस्ता यङ जेनेरेसनहरू कति सुगरले पीडित छन्, सिक्न नपाएर कसैले राम्रो परामर्श दिन सकेका छैन। जति पनि सुगरका डाक्टरकोमा गए भन्छन् 1.5 मिनट 2 मिनट समय दिन्छ अरे, हेऱ्यो, औषधि प्रिस्क्राइब गरिदियो अनि पठाइदियो। अनि कसरी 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 गर्छन् त तिनीहरू? मैले जुन यो मोटिभेसन दिइरहेको छु, हौसला दिइरहेको छु, उत्साह दिइरहेको छु, सिकाइरहेको छु, के कारणले गर्दा हो? र म्याक्सिमम बुझिराख्नुहोस् है, जति पनि यङ जेनेरेसनहरू आज सुगरले पीडित छन्, प्रेसरले पीडित छन्, 95%कै मानसिक तनाव हो पछाडिको कारण। मानसिक तनाव। कसैको जागिर मन जस्तो भएको छैन, 3जना सन्तान छन्, 2जना छोरी छन्, भोलि छोरीको बिहे कसरी गर्ने भन्ने पिर परेको छ, बच्चाहरूलाई कसरी पढाउने भन्ने पिर परेको छ। एउटा एउटा राम्रो राम्रो बोर्डिङ स्कुलको तपाईँको मन्थको स्यालेरी चाहिँ 30-30 हजार रुपियाँ छ। यतैतिरको कुनै एउटा सुनेको थिएँ लुम्बिनी भन्ने स्कुल रहेछ, 30,000 रुपियाँ रे स्यालेरी। कसरी तिर्छन् त? यो सब तनावले गर्दा सबै डिप्रेसनमा गइरहेछन्, सुगर देखिरहेछ, प्रेसर देखिरहेछ। अहिले चाहिँ हाम्रो यङ जेनेरेसनलाई बचाउनु पर्ने एकदमै एकदमै खाँचो छ। हेर्नुहोस्, जसको उमेर तपाईँको 70, 75, 80 वर्ष भइसक्यो, त्यो जनशक्ति यदि हराएर गयो अथवा उहाँहरूलाई केही भयो भने त्यतिको।